Everyone, welcome back to our new vlog.
Our you
चेत भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी ट्विन्स हाउस जाँदैछौँ। अनि ट्विन्स हाउस जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा इन्फर्म गरिदिउँ, हामी दुईजना मिलेर चाहिँ ट्विन्स कपाललाई प्र्याङ्क गर्न गइरहेको छौँ। सो प्र्याङ्कको टपिक के भनेर प्र्याङ्क गर्ने?
भगाएर लिएको प्र्याङ्क।
सो सोनियाको चाहिँ फ्यामिलीले मानेन, अब चाहिँ हामी बिहे गर्ने भनेर चाहिँ प्र्याङ्क गर्ने सोचिरहेछौँ होइन। दिदीहरूको रियाक्सन हेरौँ फेरि, हो त अहिले नै बिहे गर्छस्, तेरो हात खुट्टा भाँचिदिन्छु भनेर डाइलग हान्छन् कि ल भइगयो जे होस्, अब हामी बुहारी भनेर भित्राउँछौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ, तपाईँहरूलाई हेर्दै गर्नु होला के भन्नुहुन्छ, दिदीहरूको रियाक्सन कस्तो आउँछ।
हेर्दै गर।
यही मौकामा राम्रो रियाक्सन आयो भने त साँच्चै नै बिहे गरिदिनुपर्छ क्या,
हो त नि।
मौकामा चौका हान्नुपर्छ। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी ट्विन्स हाउसतिर जाँदैछौँ। तिम्रो पछाडि ब्यागमा चाहिँ तिम्रो कपडाहरू सब पोको पारेर आएको भन्नुपर्छ है। सो त्यही नै हो। अनि आज चाहिँ एकदम धमाका हुनेवाला छ, उहाँहरूलाई चाहिँ एकदम सक दिने खालको न्युज लिएर आएको छ हामीले चाहिँ। अनि यो म चाहिँ गोप्रोबाट भिडियो गरिरहेको छु, गोप्रो चाहिँ लुकाउन पनि सजिलो हुन्छ। सर्लक्क लाएर कोठामा गएर टक्क लुकाएर अनि उहाँहरूलाई चाहिँ प्र्याङ्क गर्नेछौँ। सो फाइनल्ली हामी चाहिँ आइसक्यौँ। Let's go, open the door, open the door baby. तिमीलाई बेबी भन्दा कस्तो हुन्छ? म ट्विन्स हाउस चाहिँ पुरै
के ट्विन्स हाउस होइन?
ट्विन्स हाउस यो चाहिँ आज भुकेन किन हो, हामीलाई चिने जस्तो छ। सो कोही ल हट तिमीलाई साइलेन्टली हिँड्नुपर्छ हामी, साइलेन्टली। सो साथीहरू हामी चाहिँ यहाँ तल आइसकेछौँ। अब तपाईँहरूलाई चाहिँ हामी माथि गएर क्यामेरा सेट गरेर देखाउने छौँ। बाँकी बात हम ऊपर जाके करेंगे। अब तिमी त अगाडि अगाडि सरेर भागेर आएको मान्छे पछाडि आउन लुकी लुकी। ए तिमी लुकी यसो टुङटुङ। ओ हेलो, कोही त छैन रहेछ।
सेटअप गर्छ त
सो अब चाहिँ हामी क्यामेरा सेटअप गरेर भित्र जान्छौँ होइन। सो साथीहरू घरमा चाहिँ कोही हुनुहुन्न रहेछ, आज हामी बाहिरै बस्नु पर्ला जस्तो। हेलो, हमे उतै हराएको थिएँ, एउटा काम थियो।
दर्शन।
के छ हौ हालखबर?
ठिक छ, तपाईँको?
हाम्रो सब ठिक छ। कता हराएको?
बोल्नु। आज यसो यतैतिर आएको थिएँ भेट्नलाई भनेर होइन।
ए,
गोलु।
को आउनुभयो हेर त? को हेर त? म दुध बसाइदिइरहेको थिएँ एकैछिन, यो दिनु त है, भात दाल हेर नि चाहिँ हेर्नु त।
ल।
दुध बसाइदिएँ, लिएर गयो होला नि।
सो साथीहरू अब चाहिँ हामी क्यामेरा सेटअप गर्छ होइन। दिदी चाहिँ भित्र गएको बेलामा चाँडो चाँडो। सो साथीहरू मैले चाहिँ क्यामेरा यहाँ उ गरिसकेँ, अब चाहिँ हाम्रो एक्सन सुरु हुन्छ। गोलु आया आयामा, खोइ भेनाजु कहाँ हुनुहुन्छ? कहाँ जानुभएको? भेनाजुसँग एउटा कुरा गर्नु थियो, एउटा सल्लाह गर्नु थियो तपाईँहरूले त।
के? म चिया बनाउनु, चिया खाने चिया खान्छ भने प्रिया, प्रिया के भएको मलाई प्रियाको नाम भुलिरहेको। सोया चिया खान्छु नि है, दुधको चिया।
हुन्छ।
बाई।
हुन्छ, चिया भन्दा नि खोइ त दिव्या दिदी
म चिया बनाउनु।
आज मामा मान्छेको बिहे हुँदैछ है कि?
कति नमस्ते।
दर्शन।
कति भाइ?
भर्खर आएको, कहाँ गएर?
ए मलाई चिन गएको।
ए तिमीसँग जाने रे। कहाँ हरायो? यहाँ आउनु न, एउटा कुरा।
म चाहिँ पानीको लखनबाट डुलेर बस्छ खोकिर लागेको।
ए खोइ त भेनाजुहरू
के थाहा हो कहाँ गयो। खोकी लागेको यस्तो भयो क्या चाहिँ पानी परेको, पानी कति पर्दो रहेछ।
सुत्या सुत्या हो क्या दिनभरि।
ए सुत्छ, अहिले सुत्नु दिन्छ बाबा, एकछिन सुत्छु है, निन्द्रा आएर मर्नु भएर एकछिन सुतौँ भनेको ऊ उठ्छ घरे के गर्छ, फेरि अर्को उठ्छ, बल्ल बल्ल अर्को काइ त सुत्यो।
म सबजना घरमै होला, एउटा कुरा गर्नु पऱ्यो भनेर आएको झन्।
के कुरा है?
थियो कुरा, कोही त रहेन रहेछ। भेनाजुहरूसँग नि कुरा गर्नु पऱ्यो भने झन्।
के कुरा है?
छ इम्पोर्टेन्ट कुरा जे भए।
ए बाहिरको भयो साँच्चै?
बाहिर होइन, भित्रको कुरा। भित्रकै कुरा मिलाएन, बाहिरको के कुरा गर्ने पहिला? भित्रको कुरा मिलाउनु पऱ्यो नि होइन भान्जो?
के अर्को देश भएन क्या, त्यहाँ भएन?
त्यहाँ हुँदैछ, प्रोसेस हुँदैछ। त्योभन्दा नि अरू कुरा गर्नु थियो। भेनाजुहरू भए भए बुझ्नुहुन्थ्यो, तपाईँहरूले त के बुझ्नुहुन्थ्यो?
के कुराहरू?
भेनाजुहरूसँग यसो सल्लाह गर्नु थियो। अब भाइलाई सल्लाह गरेन भन्नुहुन्छ अनि त्यही भएर भेनाजुहरूसँगै सल्लाह गरौँ भनेको थिएँ।
के सल्लाह?
छ सल्लाह।
भरे भएन त। अब यस्तो निद्रा लाग्यो है त बाबा, मर्छु क्या हो निद्रा पाएँ।
खोइ के गरेर दिप काव्य दिदी?
चिया पकाएर छु।
हामीलाई नि बनायो कि आफूहरूलाई मात्रै होला?
होइन, अलिकति थोरै पानी थपेर बनाएको।
ए
मरिच लिएर आज कस्तो दुधको चिया खानु लागि पानी पऱ्यो जस्तो भयो। कस्तो घाँटी
कहाँबाट कहाँ गएको त? उता गएको।
सोनिया घर गएको थिएँ कि, अनि त्यही कुरा गरौँ भनेर भने भेनाजुहरू नि रहेछ।
त सोनिया घर 24 घन्टा किन जान्छ है घरि नै बिचरा मन बुवा के सोच्छ
खै घरि न घरि लहर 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 गए है।
बस्नु न, एउटा कुरा चाहिँ यहाँ सल्लाह गर्नु छ।
म चिया बनाउँछु आज, चिया खानु मलाई चिया बनाउँछु।
एक्कासी भोक लाग्यो के कुरा
आओस् न, ऊ दुवैजना भयो भने कुरा गरौँ। जे भए पनि इम्पोर्टेन्ट कुरा छ, ध्यान दिएर सिरियस भएर सुन्नु होला। सधैँ मजाक गर्ने कुरा मात्रै हुँदैन, जिन्दगीमा सिरियस हुनु पऱ्यो नि। तपाईँहरू जस्तो गरेर हिदिदी गरेर भयो नि जिन्दगीमा एकदम फोकस
ओ
होइन भन्छ। अब सधैँ कहाँ मजाक गरेर बसिन्छ र?
कस्तो घाँटी खस्छ जस्तो भएर
मलाई नि घाँटी दुखिरहेको छ, हिजो पानीमा भिजेको थिएँ, अहिले पनि फेरि पानी पऱ्यो क्या।
कति पानी पऱ्यो हौ दिनकै पानी पऱ्यो।
घाम अघि भर्खर चरक्क लगाइरहेको थियो, यता भित्र पस्दा चाहिँ पानी पऱ्यो।
त्यो चाहिँ मुखमा हाल्नु हुँदैन छोड। ए ए फोहोर है काँटे।
बोल्न लाग्यो नि त।
भेनाजुहरू चाहिँ फेरि कहाँ काम, म त घरमै हुनुहुन्छ होला भनेर झन् भेनाजुहरूसँग मेन कुरा गरौँ भनेर।
खोइ साथी के भन्छ सुमनकोमा गएको।
तिमी पनि बोल, तिमी पनि बोल, के कुरा गर। सबजना भागे त।
के बोल्नु के बोल्नु भइरहेको क्या म
के हो यो
मिठो
मिठाई? बस्नु न अहिले मुख मिठा गरौँ न।
खानु। यो दुईटा दाजुभाइ झगडा गरे गरे एउटा सुत्छ, कान पनि अघि रुँदा रुँदा बल्ल बल्ल सुत्यो।
गुड न्युज सुनाउनुभन्दा अगाडि मिठाई खुवा।
बेचारीको।
गुड न्युज सुनाउनुभन्दा अगाडि मिठाई खुवा।
के भन्न
बस्नु न, दुवैजनालाई सरप्राइज छ।
काफी आइज है। के कुरा हो?
जे भने पनि छ, बस्नु न, आओस् न दुवैजना।
उयो भन्दैन फेरि आइहाल्छ त, त्यो ब्यास सुनिहाल्छ त।
आजकल यस्तो चिया खानु मन लाग्यो, चिया खानु हुँदैन भन्छ, चिया खानु मन लाग्यो।
भुइँमा बस्छु र यहीँ बस्नु न, यहाँ बस्नु के हुन्छ र?
के के भने हार्ट एट्याक आउने कुरा नराख है।
ए
हार्ट एट्याक होइन।
खाजा के खाने के खाने भनेर दिदीबहिनी सल्लाह गर्दा गर्दा चिया पकाएर खान सक्यो।
दुध त्यो चिया बिस्कुट अन्डा कति खानु, चाउचाउ पनि कति खानु, या पेट चिराइरहेको भने चाउचाउ बिस्कुट बाहेक केही छैन होइन गोलु?
टाइगर थियो क्या हो?
भगवान्ले
ए प्रभु सत्य राम राम।
हे भगवान् नारायण कृष्ण गोविन्द अड्केर अड्केर बस्ने टाउको निकालेर प्यार हान्नु के खानु लागेको।
हल्लाइदियो भने सुत्यो होला नि दिव्या। यहाँ यहाँ त साना तिमी पनि थाहा भयो है।
आमा पसिना भ्यात्तै भिजेछ नि, लुगा फेरिदिइहाल्नु पर्छ, लुगा टिस्यु ल्याइदिइहाल्छु म।
एउटा टिसु हजुर मामाले के गुड न्युज सुनाउनु लाग्यो?
तिमी पनि आयो ल।
आऊ त आऊ,
गुड न्युज सुनाइहाल्ने हो।
एकछिन हल्लाइदियो, एकछिन हल्लाइदियो त सुत्यो होला नि, उठाइहाल्छ। ल ल भयो, लुगाहरू त भात।
यो बोक्सी यस्तोहरू बसेर चाहिँ ऐना पनि हेरिँदैन देख्दैन।
हामीले चाहिँ जिन्दगीको ठुलो डिसिजन लिन लागेको छौँ है।
के भन्नु?
ए
ए होइन, म यिनीहरू त बाहिरको भयो कि क्या हो भने होइन गर्छ।
सधैँ कति मजाक गर्ने, अब सिरियस पनि भइदिउँ भनेर नि।
अब नि बेलामा जिस्केर बस्छ।
जिन्दगी मजाक होला।
के भने ए कस्तो ए गरेर बस्यो त हौ। मान्छे त्यो भन्छु भनेपछि भनेन भने त पक्का जस्तो रिस उठ्छ।
ए होइन, के अरे भनौँ भनौँ भइरहेको थियो, तिमी भन न त।
तपाईँ भन्नु न, कहाँ मैले भन्छु त यस्तो कुराहरू।
होइन, हामीले चाहिँ सोच्यौँ धेरै होइन, के अरे हामीले चाहिँ एउटा निर्णय लिन लागेको छौँ होइन। अब तपाईँहरू नै हो प्यारेन्ट्स भनेको, तपाईँहरूसँग यसो सल्लाह गरेर के गर्ने भनेर। अब हाम्रो बाहिरको होला नहोला होला जस्तो लागेन, अनि हामीले चाहिँ अब बिहे गर्ने निर्णय लियौँ।
ल
के रे, के रे,
बिहे गरौँ भनेर सोचेँ कि।
बिहे
यसो त नगर्ने भनिरहेको थियो त, अस्ति गर्न गरायो, अब साथी पनि हुन्छ भनेर पुरै
म त अस्तिसम्म सधैँ अब नगर्ने भनेर बसेर हुन्छ त, यत्रो भइसक्यो।
त मामाले के कुराहरू त्यहाँ गराउनु त हौ, गराउ, हामी त गराऊ भनेरै चाहन्छौँ,
भयो भयो गएको।
अब एक्कासी बिहेको निर्णय लिनु चाहिँ अब लिनुको कारण चाहिँ होइन, अब उसको घरतिरबाट अहिले बिहे गर्ने ऊ भएन नि त, नगर्ने नि भनिरहनु भएको नि त।
गराऊ नै भनिरहेको
अनि त्यही भएर हामीले चाहिँ भागेर बिहे गर्ने भनेर सोचिरहेछौँ।
छ। किनभने सोनियाको मम्मी मान्नु भएन र?
मान्नु त भइरह, तर अहिले बिहे
अहिले खुब मन पराएर उल्कै खबर भन्यो भने त ज्वाइँ।
होइन, अहिले बिहे नगरिदिने, अलि पछि गर्ने भन्दै हुनुहुन्छ कि।
ए आमा, अनि कुराउनु त अनि कति वर्ष त एक दुई वर्ष त भयो नि।
किन एक दुई वर्ष कुरिरहनु र भनेको, अब सबै पब्लिक भइसक्यो। अब तपाईँहरूले नि बिहे गर गर भनिरह। अब
हामीले त गर भन्यो नि, मेन केटीको आमा बुवा पनि राजी हुनु पऱ्यो, खुसी भएर बिदाएर पठाउनु पऱ्यो। जस्तो चाहिँ होइन, आमा बुवाले टिका लिएर दिएर लाएर बिदा हुनु छुट्टै फरक हुन्छ कि। बाहिर गएपछि यति पछुतो हुन्छ केटाहरू, बिहे किन गरेन भने यति पछुता हुन्छ यार। हो कि होइन दिव्या भनिदियो त, हाम्रो यहाँ माघे बिहे त पछुतो भइरहेको,
भागी जस्तो भइरहेको।
यति थोरै महान्छु भनेको
सिरियस भने हो, तपाईँ त मजाक गरिरह क्या हो?
ए दुइटै कमाएको उत्तिकै जाने हो।
सिरियस कुरा गरिरहेको छु, तपाईँहरू त मजाक गरिरह।
के भनेको? किन भाग्नु त अनि सोनियालाई भाग्नु मन लागेर? बेहुली हुन फेरि पछि कति मन लाग्छ हामीलाई त, यहाँ बच्चा भएर त बेहुली हुन पाएन।
बेहुली हुनेको कुरा त्यो रहर छोडिदिनु न, त्यो रहर त पछि बिहे गर्दा नि पछि बेहुलीको लुगा लगाएर गर्दा पुरा गर्दा नि हुन्छ।
अनि किन भाग्नु त, अब छोड्दा अब तिमीहरू कमाउने भयो अनि गराऊ बाबाआमाले। आखिर बाबाआमालाई दुवैतिर केटाकेटी राजी, मन राजी।
मैले त यस्तो सोचेँ, अब के अब उता माइतीपट्टि मलाई बिहे गरेर उता जाने भने क्या अरे, यतापट्टि सबैजना राजी छ भने चाहिँ म चाहिँ बिहे गर्न रेडी भएँ। त्यसमा तपाईँहरू के भन्नुहुन्छ त्यही अनुसारले। अब
खै हामी त के भन्दैन हौ, अब मेन केटी राजी भयो भने त सकिगयो नि।
केटी राजी नभए भने त यहाँ हाम्रो कुरा सुनेर बस्थ्यो त।
ए
कि भगाएरै ल्याइस् आज?
अब बिहे गर्ने भनेरै सोचेरै लिएर आएको साँच्चीकै।
साँच्ची
साँच्चै भाग भगाएर ल्या।
कस्तो भगाएर ल्यायो भने भगाएरै ल्यायो, अब बिहे गर्ने यतै बस्ने भनेर, नफर्किने भनेर।
आजै आएको, आजै आएको
कस्तो अब के साइत हेर्नुपर्छ त भगाउँदा नि बिहे हो र?
होइन, म त यतिको कुराहरू आएको भने कि साँच्चीकै आएको आज?
साँच्चीकै हो।
के झन् लुगा
अब मेरो त्यो ब्यागमा छ नि त। अनि सब कहाँ सब लुगा उठाउनु त, अब किनिदिनु पर्छ नि। अब अलि बार तपाईँहरूको लाउँदै गर्नु।
जिन्दगी भाग्दाखेरि सबै लुगा मेकअप सामान सबै सोरेर ल्याउनु नि।
गफ नगर्नु।
अनि सब सोरेर ल्यायो भने त थाहा पाइहाल्छ नि।
होइन, अनि उता कसले लाउने त नि?
खै के हो नि भयो।
अब पछि अब फेरि अब टिका टालो गरिदिन्छु आओ भन्यो भने चाहिँ जाने उठाएर आउने।
ए चिया बेसी लाग्यो हौ गाइजहरू, चिया नि खाँदै गरौँ, तिमीहरूको कुराले त झन् यहाँ चिया पनि नरुच लाग्छ। त्यो चिया खानु मन लाग्यो, चिया बनाइदिनु।
कस्तो तपाईँहरू त सिरियसै नभए हौ, यहाँ कस्तो सिरियस कुरा गरिरहेछ। ल ओ भाइ चुप लाग।
ए भन्छ पत्या छैन यार, भन्छ पत्या छैन।
ओ भाइ
नपत्याउने कुराहरू त भन्नु नि छोरी।
त्यही नै हो होइन। मैले चाहिँ सिरियस भने अब फेरि जिस्काइ होइन, अब सधैँ कति जिस्किनु, सधैँ त्यही एउटै कुरामा अल्झिनु। अब ए भाइ यार चुप लाग्यो यार, यस्तो सिरियस कुरा गरेर।
के भयो छोटो? ऊ माइजूले चिया खान्थ्यो, अझ परिपक्व माइजू भइसक्यो भने फेरि कन्फ्युज
पर्मानेन्ट माइजू हुन्छ, माइजू अनाउनु गर्दा नि हुन्छ।
सुत्ने होइन।
चिया खा।
चिया
म्याटर पोखा रहेछ भाइ।
खा चिया, तिमीहरूको कुराले अब चिया पनि खानु कि नखानु भयो। साँच्ची भन्यो
के गर्ने निर्णय दिनु पऱ्यो नि त हामीलाई।
ए अब हामीले भने त के हो र, अब गराउ न, अब साथी किन हुन्छ, अब जे पनि गर्नु झ्याइदिए बेर दुनियाँलाई खुवाएर के हुन्छ र
साँच्ची भन्यौ कि के भन्यौ? अँ हुन त हो है, यो दुनियाँ खर्च गरे पनि रिग्रेट हुन्छ, नगर्दा पनि रिग्रेट हुन्छ है, फेरि दुइटै गर्दा पनि रिग्रेट हुन्छ, नगर्दा पनि रिग्रेट हुन्छ।
तिमीहरू अब खुसी छौ राजी छौ भने त भइगयो त, बिहे गरेरै दुनियाँलाई तमासा देखाउनु किन पर्यो त? अनि भाइ तिमी त भएरै लिएर आऊ भन्छु म त, खर्चै जोग्यो।
होइन, त्यो पैसाले बरु घुम्नै पर्यो होइन, बिहे अनि पैसाले बरु घुम्नु पर्यो।
बरु घुम्न जाऊ कता लङ टुर।
तर हामी नि त्यही सोचेको होइन, तर घुमिएन हामी कहीँ पनि, कहीँ घुमेन।
अब बिहे गरेर मात्रै भएन, बिहे गरेर यहाँ बस्ने कि गाउँ जाने, के गर्ने, बिहे गर्ने कि नगर्ने।
खाऊँ अलिअलि
गाउँ जाऊ न, मम्मी बुवा मात्रै कोही छैन रोक्ने टोक्ने कोही त छैन। मम्मी पनि अब मम्मी पनि राजी हुनुहुन्छ। के छ त हो जिन्दगी भाइ, चियामा पाउडर पक्छौ तिम्रो यही खुसियालीमा। त्यस गाइड
लड्डु सड्डु पनि बोकेर आउनुपर्छ नि यस्तो यस्तो।
खै होइन, अब हामी ल ठिक छ, डन भयो भइगयो त अब।
ऊ दिइसक्यो त मिठाई होइन। के गरी अब तपाईँहरू राजी हुनुहुन्न भने फेरि फर्काएर लगाएर राखिदिन्छु उतै गर्ने भनेर। साँच्ची सिरियस भनिरहेको छु न त, हाँसिरहेछ।
त्यही भएर त लुगा सब सोरेर आएको हो।
अँ
अब हामी त अनि अस्ति नै राजी भइसकेको थियो त, हामी त अस्ति नै बिहे गराएको तिमीहरू टुङ्गो लाग्छ भनेर भने होइन अस्ति त्यत्रो भेनाजहरू त सुन्यो भने त झन् खुसीले नाच्छ भेनाजहरू त।
खै अनि हामीले त यो कि भन्नु खै
त्यही भएर भेनाजुहरू भएकै बेला गरौँ भनेको झन्।
सबैभन्दा हतार त भेनाजहरूलाई पो छ त सालुको बिहेको।
के थाहा भेनाजुहरूले
त्यही अस्ति क्यामराम्यानलाई पनि त्यही भन्दै पकाएको डिस्काउन्ट।
जन्ती जाने,
अझै सालुको बिहे आउने बाँकी छ, सालुको बिहे पनि तपाईँलाई नै बोलाउनु भने क्यामराम्यान लु मिलाउनु भन्दै।
डिस्काउन्ट सहित अब भाडामा लुगा पाएको छ नि, ठुलो ठुलो गर्नु कि त बेहुला बेहुली भनेर भयो, सकिगयो त कुरो एन्ड।
ए
अब भेनाजुहरूले के भन्ने हो, भगाएर ल्यायो भनेर रिसाउने हो कि
रिसाउने होइन खुसाउने चाहिँ हो न त।
के थाहा।
भाइ बहुत अच्छा किया।
भेनाजुहरूलाई यसो जनता जानु मन छ कि।
तिमीकै सालो के अरे
मैले उता पनि गएर कुरा गरेको थिएँ कि बिहेको कुरा।
ए के भन्नुभयो?
अनि उता चाहिँ उहाँहरूले चाहिँ अब भर्खरको अल्लारे बल्लारे छ, अहिले के बिहे छोरी दिनु पाल्न नि सक्ने हो कि होइन भनेर भन्नु थाल्नुभयो। त्यसपछि मलाई रिस उठेर अनि भगाएर लिएर आयो कि।
राम्रो गरिस् भाइ, हामीले त ब्राइडल लुगा लाउने भनेर सोचिरहेको थियौँ भाइको बिहेमा, म त खतरा ड्रेसहरू गर्ने।
के ब्राइडल हजुर बिहे भएन कि कहाँ बिहेको ब्राइडल ड्रेस मेकअप भनेर अब गर्ने कि नगर्ने भनेर सल्लाह गरिरहेको छु।
होइन मैले बुझेँ, म कुरालाई सिरियस लिएँ काव्य त अब मजाक होइन।
हजुर कहाँ छ पर्स?
म चाहिँ के भन्नु खोजेँ होइन नि, काव्य होइन काव्य खुसी भएर पैसा जोग्यो भन्दा चाहिँ मनमा
ल
भाइलाई के के उपहार दिन्छु भनेर सोचिरहेको थियो।
उपहार दिन त कसले रोक्छ र नि।
होइन बिहेमा देखाएर दिनु र अब लुगा दिनु
सोनियालाई नि एउटा गहना दिन्छु भनेर भागेर
तपाईँहरूसँग त सिरियस, त्यही भएर मैले कुरै गर्न मन खोजिरहेको थिइनँ। बिचरा उसको बारेमा त सोध्ने बिचरा उता सिरियस छैन
भन्दा
यार।
बाँध्न हाँस्छ।
कसैले बिहेको कुरा नि यसरी हाँसी हाँसी जिस्की जिस्की गर्छ होला त यार।
अब मम बुवासँग भए पो सिरियस हुन्छ त हौ हामी त अब।
त्यही पनि पफ खाँदै कुरा गरिरह अलि एकदम बाता मौसमै मिलेन।
तेरो पप जन्मिसक्यो। Baby, are you happy? Yes or no भन्दै बेबी।
बिचरा काइन्छ बिहे मामाको बिहेमा जति जाने भन्थ्यो।
कोट सिलाइदिन्छु भनेर सोचिरहेको थिएँ। होस्। जिन्दगी।
ए ठिकै हो।
ल अब तिमीहरू राजी छ होइन, अब बिहे गरेर लोक पाल्न सक्छु भनेको गर्नु त, अब हामी त के भन्नु छ र।
अँ
कस्तो पाल्न सक्ने बाख्रासँग बिहे गर्न जाऊ। हजुर
म पनि
तिमी चाहिँ के सल्लाह दिन्छौ ल? भोलि पर्सि ठुलो भएपछि मामाले बिहे भोजै खुवाएन भने तिम्रो नि दुःख पोख्ने होला।
म बुवाहरू पनि भन्यो।
अरे सुरुमा तपाईँहरूलाई भनेपछि पो ओके भनेपछि सबलाई भन्नु त अब।
अब हामी त ओके त हो।
लास्टमा सबलाई भनेर अँ हुँदैन हुँदैन फर्काइदियो भनेर भन्यो भने चाहिँ अनि म कहाँ गएर फर्काउनु त?
अनि हामीले भनेर फर्का भनेर फर्काउँछ जस्तो सर्लकै।
अब फर्काउनु परिहाल्यो नि, अब दिदीहरूले भने मानेन भने त।
यो के भन्नु खै,
अब तपाईँहरू ओके हो भने बिहे ओके हो, होइन भने घुमेर फर्केको जस्तै फरक्क फर्किन्छ नि फेरि भन्नु। तिमी के गर्ने?
फर्केर जाने विचार चाहिँ के छ सोनिया?
त्यस्तो नै हुन्छ कस्तो अचम्म कुरा गरे।
तिमी नै सिरियस छैन, अब दिदीहरू झन् कहाँ सिरियस हुन्छ, बेहुली नै हो सिरियस छैन।
अनि बिहे नै भएन त अनि के रुनु त
ए अल्छी लाग्यो, घर फर्किन्छु हो क्या?
अनि
त्यो कुराले त्यस्तै बनाइदिन्छु त, दिदीहरूको कुरा सुन्छु अनि पठाइदिन्छु मानेन भने।
ए बिचरा माने भने
आफूले पो हो त जिन्दगी जिउने होइन
ए डिसिजन लिने त खै बच्चा बुढाहरूको कुरा।
जिन्दगी बिताउने आफूले हो, जिन्दगी जिउने आफूले हो, अनि फर्काइन्छ भने त फर्किनु भयो।
भने अनि हामीले नफर्का भन्ने बित्तिकै सर्लक्क जाउ बाबु नानु तिम्रो घर
होइन फकाइ फकाइ घर छोडिदिइहाल्छ।
ओए हट्ने
मलाई जाउँ जस्तो लाग्छ,
जाउ भए यस्तो भरै रहेनछ यार।
पाप होइन,
यसले त अब के अरे मम्मी बुवाले रिटर्न ब्याक गर्दै बुवा ल्या भन्यो सर्लक्कै फर्काइदिने रहेछ।
पाप
मलाई चाहिँ विश्वास लागेन अब तपाईँमा।
तेरो मम्मी ड्याडीले म फिर्ता लिन्न भने नि के गर्छ?
घरमा घाटको भएन त, घरमा चाहिँ फिक्स गरेर कुरा नभएको है, पहिला यता फिक्स भएको।
अनि
अनि कोही सिरियसै हुँदैन त यार, कस्तो सिरियस कुरा गरिरहेको छु।
ल भयो
ल
अब म त सिरियसै भने हो, अब ल्याइसक्यो भए त भइगयो त भनेर भनिरहेको छु त।
के सिरियस त
अनि
पुरै हितिति गरेर
भन्यो भने हामी त्यस्तै त हो नि र हामी त के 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 कुरामा सिरियस हो।
अब के गर्ने त? अब हृदय बुझ्नु भयो त। अनि
अनि कसले गर्नु त बिहे, कहाँ गएर गर्ने?
ओ यहाँ त कृष्ण राजा हो
कृष्ण राजा मन्दिर
यहाँ, कृष्ण हट्ने।
के गर्नु पऱ्यो त, एउटा सिन्दुर बोक्ने हो सर्लक्क।
सिन्दुर मात्रै हाल्ने भए त हामी आफै हालेर आइहाल्थ्यो नि।
अनि पोते चाहियो,
अनि को चाहियो त पण्डित ज्वाइँ भइहाल्छ
अब आफ्नो आफन्त बोलाउनु पर्यो, पार्टी दिनु पर्यो।
अनि भगाएर ल्याउँदा नि आफू त चाहिन्छ त, सुटुक्क आफू बिहे गर्ने हो अनि चाहिँ आउने।
त्यो त भगाएर ल्याए पनि बिहे गर्नु
बरु भन्दा भाइ बरु भिराजोरा नि नभए न त म
गएर सर्लक्कै।
सरलाको सिन्दुर पोते टिका टाढो गरेर आएर सरप्राइज दिउँ हो सबलाई।
कस्तो यार, त्यति गर्ने भए त हामी दुईजना मात्रै गएर गरेर आइहाल्थ्यो नि। अब मम्मीहरूलाई बोलाउनु पर्यो, आफ्नो आफन्त।
अब मम्मीहरूलाई बोलाइहाल्छ।
भाग्नुलाई मम्मी बुवा चाहिँ किन चाहियो है तँलाई? भगाएर ल्याउनु छ मम्मी बुवा सब चाहियो।
अनि भगाएर ल्याइसकेपछि मान्छेले अनि बिहे गर्दैन त आफ्नो घरमा?
ए आमा, यहाँ सिन्दुर
भगाएर ल्यायो भने त यस्तो बस्दिने, अनि त्यो सक्यो सिन्दुर लगाएर।
अनि सिन्दुर पोते गर नि, उहाँ घर गएर उहीँ गर्ने हो कि
खै घर गएर मम्मीहरूले गरिहाल्छ के के गर्ने हो,
ल अब पहिला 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 दाइहरूले भगाएर ल्याउँदाखेरि कसरी बिहे गरेको थियो?
के गरेको मलाई थाहा
मन्दिर लगेर आफ्नो आफन्त सबजना गएर बिहे गरे होइन?
हो त। अनि तिमीहरूले भगाउँदा अनि ए भगाएको मात्रै हो, सिन्दुर पोतो गरेर खालि क्या होइन। कहाँ जाने तिमी चाहिँ, कहाँ लग्यो मलाई?
कहाँ जान्छ छोरो?
खाऊ न पक्काउ
खै तपाईँहरूको त के हो के हो यार,
के भने त हौ।
जिन्दगी डामाडोल। अब केही सल्लाह गरेन भने सल्लाह गरेन, ए यसलाई त हाम्रो मतलबै छैन भन्छ।
मेरो छोरा फेरि के भन्नु, के भयो राजकुमार?
होइन, म चाहिँ भने त्यो नर्मली गरे भइगयो त भनेर मात्रै हो।
कहाँ जाने, कहाँ जाने, पाखा
भेनाजु बेलुका आउँछ नि, कुरा गरौँ त।
बेलुकासम्म चाहिँ अब उसलाई के घर पर पठाउनु परेन?
अब यहाँ भगाइले आउँछ नि, घर चाहिँ किन पठाउनु पर्यो त? यहीँ बस्छ नि त, के भयो त?
पाखा सानो त
के गर्ने हामी, भाग्ने के गर्ने
तपाईँले भगाउने भनेर भनेन।
के भने
यार? यो कुन खालको बिहे यार? भोलि पर्सि बालबच्चा भएर बच्चाहरूलाई आफ्नो बिहे।
अब यो अब आज दिन दिदीहरूसँग त दिदीहरूको घरमा प्रोग्राम थियो, दिदीहरूको घरै छौँ भनेर भन्नु मनले। अनि भेनाजुहरूसँग बेलुका सल्लाह गरौँ न, अनि भोलि टिकाटाका गरौँ न, हुँदैन? होइन काकी? बेलुकासँग भ्याजहरू पनि आउनुहुन्छ नि, कुरा गरौँ भनेको यिनीहरूलाई।
अरे यार अहिले बिहे गऱ्यो भने पो गऱ्यो गऱ्यो त, अनि भोलिसम्म बस्यो भने त खोज्दै आइहाल्छ नि।
बिहा खोज्दै चाहिँ आउँदैन है।
आयो भने त आइगयो नि। है?
जिन्दगी तिमीहरूको।
ए हो,
Are you serious मामा भन्नु, are you serious?
खै म त Serious भएर आएको थिएँ, यहाँ आएपछि त म सिरियसै हुन सकिनँ।
जाने बाबा?
भनेपछि तपाईँहरू भागेर बिहे गर्दा राजी हो?
अँ जे गरे कुरा एउटै त हुने हो, बिहे गर्ने हो।
भागेर गरिस् भने हेर दुईवटा फाइदा छ, एउटा पैसा जोगिन्छ,
अर्को
अर्को चाहिँ के फाइदा छ हौ?
त्यही गरा हो, त्यही गरा हो, के भन्नु,
के गर हो, त्यही गर हो रे, के गर्ने चाहिँ के थाहा छैन।
सबै भ्यादर गाउँमा हुन्छ नि, सल्लाह गर्ने सल्लाह गर्ने।
तपाईँहरू पहिला भन्नु न, मेन तपाईँहरू
ल म त भनिसकेँ त, अब ठिकै छ त, भरले आइसक्यो भए त अब के आएको मान्छे जाऊ भन्नु मिल्दैन। अब बसा हो, अब तिम्रो राजी खुसी छ, राम्रै छ, पाल्न सक्छु जस्तो लाग्छ भने गर्नु।
कस्तो पाल्ने कुरा गरे यार,
I mean अब तैँले त अब अनि उसलाई भएर ल्याएर मात्रै हुन्छ त, अनि तैँले
पाल्न सकिहाल्छ नि अब एकजनालाई कति भात खान्छ, यति त खान्छ,
अनि भए पनि त अनि खुवाउनु पऱ्यो यसो, उसले भनेको चिजहरू पुरा गरिदिन सक्नु पऱ्यो।
यति खान्छ, केही भन्दैन, सोची छ देखि चुप लाएर बसिरह होइन। तिमीलाई के चाहिन्छ?
अब तिमीहरू राजी भएपछि भइगयो त हौ, अरू त कसले के भन्नु।
उसको अनि फेरि अनि ऊ माइतमा माइती भोलि पर्सि फर्केर जाँदा उसलाई गाह्रो हुन्छ कि हुँदैन? छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्छ भनेर हो तपाईँहरूसँग सल्लाह गर्न आएको।
अब होइन यस्तो हो, गाह्रो उसलाई त गाह्रै हुँदैन नि, किनभने अब उसको मम्मी बुवाहरू सबैजना राजी हुनुहुन्छ, तँलाई देखिरह हो, भेटिरह हो। अब यता हाम्रो घरको पनि सबैजना राजी हुनुहुन्छ, त्यस्तो अब के गाडी त के गर्नु, सबैजना खुसी हुन्छ नि।
के भने छोरा, के भने? ल कहाँ जानु त, कहाँ?
अब ठिकै भयो भन्छ नि।
हजुर
ए बाबा सुन्ने खाऊ न चिया, त्यति भएपछि भयो त।
के भयो नि?
कुरैले अगायो मलाई त।
अब राम्रो कुरा त तँलाई कहाँ पच्छ त हौ? अब राम्रो कुरा बनायो तिमीहरूलाई, अब के गर्नु त? अब आइसकेको मान्छे फर्काउनु भन्नु त।
साथीहरू कुरो के भयो भयो यस्तै भयो।
क्या सोचा था क्या हो रहा है
म चाहिँ मिठाई खान्छु।
भाइ?
हजुर
के खान्छ चाहिँ? मासु ल्याएर बनाउनु पऱ्यो आज।
आजै बिहे गरिदिउँ भने के गर्ने भयो त?
ल ल ल, भ्याजलाई फोन गर्नु त।
मसँग मेरो मोबाइलमा ब्यालेन्स छैन।
ए सानी आउनु पर्छ है ठुलो।
आजै जम्क्यो नि, मन्दिर पनि नजिकै छ, बिहे से गरिदिउँ सक्दिउँ, टन्टै छ। अनि तपाईँहरू पनि राजी खुसी, हामी पनि राजी खुसी, सबैजना राजी खुसी, ऊ भान्जा पनि खुसी छ, अहिलेदेखि हाँसिरहेको छ।
तिमी हात ल्याए त चाहिँ बिहे गर्न है बाबा। ए भाइ भोलि गर्दा भइहाल्छ त, आधा रात चाहिँ कसले गर्छ?
हजुर
6 बजिसक्यो।
आज राम्रो बार छ नि त,
पुरै एक्साइटेड भइरहेको छु है।
अनि 6 बजिसक्यो क्या त?
के हुन्छ त नाइट बिहे।
यो चाहिँ किन यस्तो भएको?
अनि हामी यता यतैबाट नाइट बसबाट जान्छौँ गाउँतिर,
नाइट बस्दा जाने जाने टिका टाढो चाहिँ किन गर्नु त?
टिका टालो गरेर पो जानुपर्छ त, यति के त नि।
गाउँमै गरे भइगयो त।
त्यो त किडन्याप गरे जस्तै फेरि मेरो छोरी किडन्याप गऱ्यो भने पुलिस केस हानिदियो भने
ए
के भने? के भने?
हेलो
के?
हेलो, कहाँ हो है तपाईँ चाहिँ?
कसलाई फोन गरेँ?
के गर्नु
एकछिन न एकछिन यार, यति आवेशमा नआउनु न।
अब यार
ल
दुर्गाको सुन्नु न, भाइले के सोनियालाई भगाएर लिएर आएको कि, अनि अब अहिले टिका टालो गर्नु भनिरहेको के गर्नु?
के भइरहेछ यहाँ?
साँच्ची हो कि नभए भाइलाई सोध्नु त।
अरे एकछिन फोन राख्नु न यार।
ए पत्याइराख्ने नि, ए भन्दा के हुन्छ त हौ? ए आज भगाएर भाइले के भगाएर लिएर आएको रहेछ कि सोनियालाई, अनि त्यसो अब
अब एकचोटि सोध्नु पर्दैन तँलाई चाहिँ साँच्चीकै पो हो।
कस्तो सोध्नु पर्दैन, सोधे अहिले सोधिरहेको छु।
टिका टालो गर्ने रे कि, अब अहिले टिका टालो गर्ने रे। अनि त्यसो राति कति 8 बजीको गाडी लाग्छ भने भाइ, राति 8 बजीको गाडी लाग्छ नि, उता सराई जाने भनिरहेको कि।
यहाँ हालिदिउँ।
अब घर सल्लाह चाहिँ के गर्ने हो? भाग्ने कुरा पनि घर सल्लाह गरेर बस्छ त कोही अचम्म यार। भिनाजुर आएपछि कुरा गर्नुहुन्छ अरे। तपाईँ चाहिँ कहाँ हो र? छिटो गरेर आउनु त नि नभए।
पत्याइराखेन है भाइ भन्दै ल।
चाँडो आउनु भन्नु न, आएपछि थाहा भइहाल्छ नि।
ए छिटो गरेर आउनु रे के, ल छिटो गरेर आउनु भाइ, ढिला भयो भन्दा थियो। ल पत्याएन,
वास्तवमा फोन चाहिँ नगरिदिनु भए भए हुन्थ्यो, मैले चाहिँ जस्ट प्र्याङ्क गर्न लागेको थिएँ। तपाईँहरूलाई के, तपाईँहरूको रियाक्सन कस्तो आउँछ भनेर जस्ट प्र्याङ्क गरेको थिएँ। हेर्नु सब भेनाजुहरूलाई फोन गरेर भेनाजुहरूले कति डाइलग हानिदियो मलाई। यार it's just a prank.
त खुसी भइरह होला नि उहाँ।
पत्याइरहेको थिएन मैले फोन गरेर। ए हावा गफ तिमीहरूले गर्दै थियो।
अरे एकछिन एकछिन भनेपछि त काट्नुपर्छ नि। सो गाइज मैले चाहिँ जस्ट प्र्याङ्क गरेको थिएँ। दिदीहरू त पुरै बिहेको लुगा के लाउने भन्नेसम्म सोचिसकेको छन् यार। हामीले चाहिँ भागेर बिहे गर्दाखेरि केही त्यस्तो फरक नपर्ने खालको यहाँ वातावरण रहेछ।
लुगा के लाउने भन्दा पनि म त लुगा किन्दा पैसा बचत भयो।
मागी बिहे भन्दा भागी बिहेमा तपाईँहरू धेरै सपोर्टिभ होला। आयो है, म मोबाइल झिकेर ल्याउँछु है। साथीहरू आजको भिडियोमा यस्तो रियाक्सन आउला भनेर मैले सोचेको थिएन होइन। तपाईँको छोरालाई चाहिँ के भयो?
यो सुतेर उठेपछि जहिले यस्तै गर्छ नि।
तिमी अनि बेहुली मान्छे यसो इमोसनल भएर रुनुपर्छ नि, आमा बाबाको याद आएन भने। तिमी सिरियस नभएर नि दिदीहरू सिरियस नभए जस्तो चाहिँ यार।
खै म त्यो त हो कि होइन भन्छु,
तपाईँहरूले पत्या थियो?
को हो कि होइन के भन साँच्ची हो कि।
पत्या थियो?
खोइ म त त्यस्तो पत्याएको पनि थिइनँ, पत्याएको पनि थिएँ, के यस्तो के भन्नु अब म त कन्फ्युज थिएँ भन्नु खोजेको कि। जस अब ऊ त आइरहेको थियो नि त बेला बेलामा, अनि अब यतिकै भने पनि हुनसक्छ भन्ने जस्तो पनि भयो,
सो गाइज हामीले चाहिँ सोचे जस्तो रियाक्सनै आएन कि। तिमी रोएको भए ल ठ्याक्कै पत्याउँथ्यो होला है, पत्याउँथ्यो?
पत्याउँथ्यो।
अहिलेको जमाना को रुन्छ है, भेट भइहाल्छ, मोबाइलमा कुरा भइहाल्छ।
खै
जे भने नि जुन
त्यही माथि के सात समुद्र पारीबाट आयो र बेला बेलामा भेट भइरहन्छ, आइरहेको हुन्छ, बोलिरहेको हो, अनि कहाँ रुन पनि मन लाग्दैन
कहाँबाट आयो त नि? होइन मतलब घर छोडेर आ जस्तो रियल के। ओ भाइ तिमी चाहिँ रुनु पर्दैन, माइजूको साटो नरु भो, माइजू रुन्छ एकछिन पख, एकछिन ल रोएर देखाइदियो त। आयो
अनि भाइ रुन्छ अहिले तिम्रो साटो त्यो
साँच्ची नै हामी भागेर बिहे गर्दा ठिक होला जस्तो लाग्यो मैले नि यसो सोचेँ यार।
अहिले जमाना दुनियाँ भोज भतेर गरेर देखाउटी नाटक गरेर कामै छैन
काम छैन। मलाई त पुरै झ्याइँ झ्याइँ बिहे गरेर पुरै पार्टी हान्नु मन लागिरहेको थियो यार।
अब त्यो अब एक त मेमोरी पनि बस्छ, अब एक त पैसा पनि अब ऋणमा परिन्छ भन्नु
अनेस्टली पुरै एकदम सत्य सत्य भन्नु त तपाईँहरूलाई कसरी मेरो बिहे हो भओस् भन्ने सोच छ ल।
ठिक्क ठिक्क तरिकाले आफ्नो परिवार जम्मा भएर टक्क मन्दिरमा रीतिरिवाजका साथ आफ्नो आफन्तको आशीर्वाद लिने, बस सक्यो।
यु
त्यही कपी पेस्ट।
यार यो कपी पेस्ट जुम्ल्या भन्दा चाहिँ कपी पेस्ट गर्नुपर्छ। अनि तिम्रो चाहिँ के छ सल्लाह, कस्तो खालको त तिम्रो पनि रहर होला नि त मेरो बिहे यस्तो तरिकाले होस् भन्ने।
त्यस्तो सोचै छैन।
के बिहे गर्ने सोचेको छैन क्या हो? तिम्रो अनुहार हेर्दा त बिहे नगर्ला जस्तो लागिरहेछ त। भन न कस्तो तालले बिहे भइदियो हुन्थ्यो?
सिम्पलै मनपर्छ कि मलाई नि, ठुलो बडो मन परेन।
सिम्पल मनपर्छ। मेरो त के कुरा गर्नु र, मलाई चाहिँ एकदम धमाकेदार बिहे गर्न मन छ। मान्छेहरूले पनि वर्षौँ वर्षसम्म याद रहोस्, भोलि पर्सि बालबच्चालाई पनि फोटो देखाउँदाखेरि तर्सियोस्, हाम्रो नि यसै तालले बिहे हुनुपर्छ भनेर होइन। अनि त्यही नै हो। म चाहिँ यहाँ सबजना हुनुहुन्छ होला, भिनाजुहरू पनि सबजना हुनुहुन्छ होला भनेर सोचेको थिएँ, तर दिदीहरू मात्रै हुनुहुँदो रहेछ।
गोरेर वाक्क लगाइसकेको छ।
खाइदिनु न बिचरा, यत्रो मायाले देखाएर।
खाइदिनु खुवाइदिए।
आमाले त्यसो मोटाउँदैन यार,
ए
ए प्रभु,
कति खाएको खाइगर्छ यार। ल खाइदिनु,
इतना प्यार कौन करता है? ओ भाइ, ओ भाइ, ऊ।
त्यहाँ भाइ के हो राख्यो यहाँ? भाइ के हो राख्छ भन्नु के अरू साथीहरू अब यस्तै हो, कता कता तिमीहरूले प्र्याङ्क गरे जस्तो पनि लागिरहेको लाग्नु छ मलाई।
मलाई तपाईँहरूको रियाक्सन हेर्दाखेरि खासै तपाईँहरूले पत्या जस्तो चाहिँ लागेन कि, भेनाजुलाई फोन गर्दा चाहिँ पत्यायो कि जस्तो लागिरहेको थियो।
रुनु भयो दादा, रुनु भयो।
सो त्यही नै हो। एकदम चिसो लागिरह। हामी चाहिँ वास्तवमा सोनियाको त्यो हस्पिटलको फलोअप गएर अनि फर्केर आएको थियौँ। यसो पसेको यहाँ हस्पिटल टिचिङबाट आयो नि त हामी, त्यही भएर यसो पसेको। अब म चाहिँ उसलाई पुऱ्याउनु जान्छु होइन, त्यही नै हो। नआत्तिनु, तपाईँहरू बिहेमा जनता जानु पाउनुहुन्छ।
अनि त्यसपछि के के दिने भनेको त्यो जोडेर किनेर राख्दै गर्दा पनि हुन्छ। खुसी नहुनु, तपाईँहरूले दिनै पर्छ।
बिहे नै गर्छु म।
हामी बिहे नै गर्छौँ, त्यो हामी कसैलाई छोड्दैन, त्यो सब चिज हामी सोरेरै लान्छौँ हेर। हजुर हजुर, खोइ दादा, दादाको याद आयो कि सपनामा देख्यो? के हो तता भने? लो तिम्रो यो रियाक्सन त मैले बुझिनँ त। के मासु खानु मन लाग्यो भनेर यहीँ गरेँ?
छिच्ची भन्नु।
सो त्यही नै हो, हामी चाहिँ बिहेको लागि अहिले न सिरियस नहौँ, बिहे भनेको बिस्तारै गरिन्छ, पहिला उन्नति प्रगति गरौँ भन्नेतिर लागिरहेछौँ दुवैजना, होइन?
मान्छेले चाहिँ मासु एकदम मन पराउँछ मासु।
हो होइन? तिमीलाई त बच्चाकै रहर लागिसक्यो कि क्या, बच्चातिर मात्रै ध्यान छ त, बिहेतिर त ध्यानै छैन त्यहाँ।
बच्चाको रहर चाहिँ ढिला गरौँ है साथीहरू यार।
बच्चाको रहर ढिला गरेर दिदीहरू पछुताइरह, दिदीहरूबाट केही सिक के, यस्तो पो हुँदो रहेछ।
हामी यहाँ पछुताएर बसिरहेको छौँ अझै
यार हामी
तँ के हो आया यस धरती पे भन्नु न,
अझै हो रमाउने उमेर थियो।
रमाउने भएन। यस्तो हो, बच्चा भएपछि छुट्टै खुसी त मिल्छ कि मिल्न चाहिँ, तर आफ्नो लागि चाहिँ सोचिँदैन रहेछ कि बच्चा भएपछि चाहिँ खालि बच्चालाई के गर्ने, बच्चाकै लागि सोचिँदो रहेछ। कपडा किन गयो भने आफ्नो लागि बरु होस् भनेर माया मारिन्छ होइन, तर बच्चाको लागि चाहिँ पैसा हालिन्छ होइन, त्यस्तो हुन्छ कि। अनि बच्चा भएपछि अब बच्चालाई अब पढाउन सकेसम्म बच्चालाई बेस्ट दिउँ, राम्रो दिउँ भन्ने चक्करमा आफू चाहिँ एकदमै गरिब भइँदो रहेछ क्या, थाहै भइँदैन होइन। त्यो भएको भएर अलिकति वर्ष चाहिँ आफू पनि इन्जोय गरेपछि अनि बल्ल बेबी प्लान गऱ्यो भने चाहिँ एकदमै राम्रो
आफ्नो रहरहरू मारिदिनुपर्छ भन्नु न। हजुर हजुर,
हो।
त्यो त त्यही त हो, बिहे गरेपछि एकजना थपिन्छ, बच्चा भएपछि दुईजना थपिन्छ, जिम्मेवारी थपिँदै थपिँदै थपिँदै।
त्यसपछि जिम्मेवारीले बच्चातिर ध्यान, जिम्मेवारी भनौँ, बच्चाको फ्युचर भनौँ, त्यसमै बितिन्छ होइन। बच्चा नहुँदा चाहिँ आफ्नो लागि सोचिन्छ, त्यही नै हो।
सो त्यही नै हो। ढुक
अब तिमीहरूले बिहे नै गर्नु लाग्यो भने हामी त खुसी नै थियौँ होइन। अब जे जसरी गर्ने, चलाउने, के गर्ने, जीवन बिताउने होइन, तिमीहरूले नै गर्ने हो। जस अब दुईजना सँगै भइसकेपछि अब दुईजना मिलेर गर्दा पनि हुन्छ होइन, नहुने चाहिँ होइन। हामी चाहिँ खुसी नै थियौँ। अब ठिकै छ, तिमीहरूले अब आफूले के गरेर आफ्नो खुट्टामा उभिएर गर्छौँ भन्दा त्यो पनि ठिकै नै छ होइन। त्यो जे गरे पनि हामी चाहिँ राजी नै छौँ, के भनौँ अन्त होइन।
हाम्रोतिर त सबैतिर पुरै ग्रिन फ्ल्याग आयो त, ओकेवाला। तिम्रोतिर कस्तो छ कुरा?
ओके नै हुनुहुन्छ, तर अहिले होइन, अलिक पछि भन्नुहुन्छ, 5-6 वर्षपछि।
हजुर
हामीले चाहिँ कति वर्षमा बिहे गर्दा ठिक होला? ल डेढ दिन त
के भने
अब 3-4 वर्षपछि
3-4 वर्ष।
3-4
मेरो त एकचोटि अब त एकचोटि बाहिर गएर आउँदा ठिक हुन्छ।
म बाहिर जाँदा ऊ अर्कैसँग बाहिर गइदियो भने,
बाहिर गइदिएर
अर्कै घरभित्र गइदियो भने के गर्ने?
अब यस्तो हो, मेन भनेको चाहिँ अब एकअर्कामा अलिकति ट्रस्ट हुनु पऱ्यो होइन। अब त्यो भयो भने चाहिँ 10 वर्ष पनि कुरेर बस्न सकिहाल्छ, बसिन्छ पनि होइन, बस्छ पनि। अब ए विश्वासै छैन भक्त, ए ऊ पहिला जान्छ कि ऊ उसको अर्को गर्लफ्रेन्ड बनाउँछ कि भनेर अब एकअर्कामा मनमुटाव हुने, डिस्कस हुने भयो भने चाहिँ त्यही हो, जिन्दगी धराप हुन्छ,
ट्रस्ट चाहिँ हुनु पर्यो जिन्दगीमा।
त्यही भएर एकअर्कामा विश्वास चाहिँ हुनु पऱ्यो।
शङ्का भन्ने चिजले चाहिँ लङ्कामा पुऱ्याउँछ अरे कि, त्यो भएर शङ्का भन्ने चिज चाहिँ गर्नु भएन।
शङ्का नगर, शङ्काले लङ्का जलाउँछ होइन।
हजुर
सो आज प्र्याङ्क गरेर भए पनि अलिअलि दिदीहरूबाट ज्ञान गुणका कुराहरू सिक्न पाइयो। We are so happy.
फेरि डाइपर त टुङटुङ छ यार राजा।
अब चाहिँ हामी जिन्दगीमा के गर्छौँ भनेर एउटा लक्ष्य लिएर अगाडि बढ्न सक्छौँ होइन, त्यही नै हो। अनि अहिले चाहिँ हामी पनि बिहे अहिले तत्कालीन गर्ने सोचमा चाहिँ छैनौँ होइन, तर सोच परिवर्तन हुन फेरि टाइम लाग्दैन फेरि।
कस्तो खोकी लागेको त गोलु, कस्तो खोकी लागेको त?
होइन, अब तिमीहरूको मर्जी, अब के गर्छौ, के गर्दा ठिक लाग्छ त्यही भएर। अब त बिहे गरेर अब म विदेश जान्छु, बुढीलाई बिहे गरेर घरमा राखेर जान्छु भने नि it's okay होइन। अब हामी केही भन्दैनौँ। अब 1-2 वर्ष बाहिर गएर आउँछु अनि बिहे गर्छु भने पनि ठिक छ, जे गरे पनि कुरा एउटै हो। पहिलाभन्दा पहिला त बरु पैसा अलिकति कमाएर बिहे गर्दा राम्रो होइन।
Yes yes.
Yes so guys, अब चाहिँ दिदीहरूको राय सल्लाह यस्तो कस्तो रहेछ भनेर पनि जानियो। प्र्याङ्क गर्दा गर्दै अलिकति दिदीहरूको मनको कुरा पनि थाहा पाइयो। सो त्यही नै हो। अब चाहिँ मलाई सोनियालाई उता घर छोड्न जानुपर्ने छ, हस्पिटलबाट कहाँ पुग्यो भनेर फेरि फोन आउन सक्छ। हामी चाहिँ जान्छौँ, तपाईँहरूले चाहिँ बस्दै गर्नु होला है।
Okay, bye.
Bye bye guys, तपाईँहरूबाट नि बिदा हुन्छौँ, फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ।
साँच्चीकै भगाएर ल्याएछ कि भनेर एकछिन त खुसी पनि लागिरहेको थियो बाबा।
खुसी भइसकेछ कि बसिदिने हो? ए यस्तै उस्तै जिन्दगी।
जिन्दगी यस्तै हो।
यस्तै हो, सँगै बसौँला, सँगै दुःख गरौँला, कमाउला, जमाउला, होइन भान्जा?
बाई।
ए बाई गर्नु बोलाएको, के छ विचार तिम्रो?
सोध्दैछु।
सोध्दैछु हो, बस्दै हो, घर नजाऊ आजैबाट ल।
अब एक्लै भएर भातै पकाएर खाँदैन, अब दुईजना हुन्छ भात पकाएर खान्छ कि।
ल गाइस, अब हजुरहरूसँग चाहिँ छुट्छौँ, फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै see you again, bye bye.
कति बेसी।